ओके, सो पिटीको one of the new questions, respond to सिचुएसनको format के हुन्छ, रेस्पोन्ड टु सिचुएसनलाई विदाउट टेम्प्लेट कसरी रेडी गर्ने र पिटीको गाइडलाइन्स अनुसार 30देखि 40 सेकेन्डको आन्सर यो क्वेसनमा कसरी रेडी गर्ने। धेरैजना पिटीको तयारी गरेर बसिरहनु भएको स्टुडेन्टहरूलाई अथवा क्यान्डिडेटहरूको लागि चाहिँ रेस्पोन्ड टु सिचुएसन्सको आन्सर बनाउन प्रब्लम भइरहेको देखिन्छ र धेरैजनाले चाहिँ प्रपर वे अथवा प्रपर गाइडलाइन्स नपाउँदाखेरि पनि यो क्वेसनको आफ्नो पोटेन्सियल अनुसारको बेस्ट आन्सर पनि डिल गर्न नसकेको देखिन्छ। त्यसैले म आज यो भिडियोमा कुरा गर्नेछु पिटीको रेस्पोन्ड टु अ सिचुएसनको क्वेसनलाई प्रपर फर्मेटिङ कसरी गर्ने र पिटीको गाइडलाइन्स अनुसार नै 30देखि 40 सेकेन्डको आन्सर कसरी बनाउने यसैको बारेमा। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु रेस्पोन्ड टु अ सिचुएसनको बारेमा। यदि तपाईँ भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि निकै इन्फर्मेटिभ हुनेवाला छ। र भिडियो हेरिसकेपछि तपाईँलाई यो भिडियोमा सेयर गरेको कन्टेन्ट मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब त तपाईँले गरि नै हाल्नुहुन्छ। र पिटीको तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ र च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। सो पिटीको रेस्पोन्ड टु अ सिचुएसनको question one of the new questions हो र यो स्पिकिङको लास्ट क्वेसन पनि हो। यो क्वेसन तपाईँलाई दुईदेखि तिनवटा आइरहेको हुन्छ भने यो क्वेसनको सबैभन्दा राम्रो फर्मेट, राम्रो यसको फिचर भनेको the question can be listened as well as read. यो क्वेसन पढ्न पनि सकिन्छ र सुन्न पनि सकिन्छ। अप्सनमा चाहिँ होइन, तर हामीले अगाडि स्क्रिप्टमा जुन क्वेसन तपाईँले देखिरहनु भएको छ त्यही क्वेसनलाई अडियो फर्मेटमा पनि प्ले गरिदिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यसमा चाहिँ क्वेसन नबुझ्ने भन्ने समस्या हुँदैन। अब खासमा हाम्रो क्वेसन चाहिँ के हो त यसमा भन्दै गर्दाखेरि हामीलाई एउटा सिचुएसन दिएको हुन्छ क्वेसनमा। यो क्वेसन तपाईँ दुईटादेखि तिनवटा पाउनुहुन्छ र त्यो सिचुएसनलाई हामीले पढेर अथवा सुनेर चाहिँ आफूले आन्सर बनाउनु पर्ने हुन्छ। अडियो सकिसकेपछि 10 सेकेन्डको टाइम दिएको हुन्छ सोच्नको लागि, प्लान गर्नको लागि अथवा रिल्याक्स हुनको लागि भने बोल्ने समय चाहिँ 40 सेकेन्ड्स हो। र हामीले इक्जामको स्कोरहरू हेर्दै गर्दाखेरि पनि के देखिरहेको हुन्छौँ भन्दाखेरि 40 सेकेन्ड्स भन्दै गर्दा 30 सेकेन्ड्स टु 40 सेकेन्ड्ससम्मको आन्सर बनाउने क्यान्डिडेटहरूले राम्रो नम्बर ल्याइरहेको देखिन्छ। सो त्यो अर्थमा तपाईँले आन्सर प्लानिङ गर्दा चाहिँ 30 टु 40 सेकेन्ड भनेर प्लानिङ गर्नु, प्रिपरेसन गर्नु धेरै राम्रो हुन्छ। र यो क्वेसनको कुनै पनि पर्टिकुलर फर्मेट अथवा टेम्प्लेट्सहरू चाहिँ हुँदैन, किनभने हरेक सिचुएसन फरक हुन्छ। तपाईँलाई एउटा क्वेसनमा एउटा सिचुएसन दिएको हुन्छ, अर्को क्वेसनमा अर्कै सिचुएसन दिएको हुन्छ। तपाईँको स्टडी रिलेटेड सिचुएसन र तपाईँको household work related situation completely फरक हुन सक्ने भएको भएर चाहिँ यो क्वेसनमा अनेस्टली भन्दाखेरि एउटै खालको फर्मेट टेम्प्लेट चाहिँ सबैतिर फिट नहुन सक्छ। त्यसैले हामीले यसमा बुझ्ने भनेको फ्रेमवर्क अथवा कन्सेप्टहरू बुझेर क्वेसनलाई डिल गर्नुपर्ने हुन्छ। र यो क्वेसनको मार्किङ अरू स्पिकिङको क्वेसनमा जस्तै गरेर हुन्छ। That means content at the first followed by pronunciation and fluency. र सबैभन्दा राम्रो कुरा भनेको यो क्वेसनको स्कोर चाहिँ कुनै पनि अर्को मोड्युलमा सेयर नहुने भएको भएर जति नम्बर तपाईँले रिसिभ गर्नुहुन्छ त्यो सबै नम्बर चाहिँ हामीले कम्प्लिटली स्पिकिङमा मात्रै ल्याउन सक्छौँ, ल्याउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अर्को ब्यान्डको तपाईँ वरिड हुनु चाहिँ परेन। I mean यो क्वेसनको कन्टेन्ट कस्तो भनेर अर्को नम्बरलाई, अर्को सेक्सनलाई फरक पर्छ भन्ने खालको लजिक चाहिँ यसमा हुँदैन। त्यसैले हामीले अफ टपिक चाहिँ आन्सर बनाउन पाइएन, कन्टेन्टभन्दा क्वेसनलाई एड्रेसै नगर्ने खालको कन्टेन्टहरू बनाउन पाइएन, तर युनिक कन्टेन्टको नम्बर भने हुँदैन। सो तपाईँले अफ टपिक आन्सर बनाउनु नपाउने भइसकेपछि जस्ट एउटा रेलेभेन्ट कन्टेन्ट बनाउनुहुन्छ र त्यसैमा रहेर चाहिँ प्रोनाउन्सिएसन र फ्लुएन्सीमा वर्कआउट गर्नुभयो भने राम्रो गर्न सक्नुहुन्छ। अडियो सुन्दा सुन्दै तपाईँले नोट्सहरू गर्न सक्नुभयो, सबै मेन पोइन्ट्स तपाईँले भन्नुपर्ने कुराहरूलाई मेन्सन गर्नुपर्ने हुन्छ र स्पिकिङको सबै रुल्स चाहिँ यहाँनिर कन्टिन्यू हुन्छ। That means repeating ideas, correcting yourself, hesitating will lose our score. Then even तपाईँले मिस्टेकहरू गरे पनि मुभ अन हुनुपर्छ। That's the basic rule of speaking. सबै क्वेसनमा एउटै नै भइरहेको हुन्छ। अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो क्वेसनको फर्मेटिङ कसरी गर्ने, यो क्वेसनको आन्सर कसरी डेलिभरी गर्ने त यसको कन्सेप्ट के हुनसक्छ त्यसमा रहेर कुराकानी गरौँ। धेरैजना स्टुडेन्टहरूले चाहिँ इभन फर्मेटिङ हुँदा पनि एन्सर्सहरू बिगारेको देखिन्छ। म तपाईँलाई भन्छु कहाँ गएर बिग्रेको हुन्छ। मैले एकदमै राम्रो फर्मेट पढेर स्पिकिङ गरेँ भन्दै गर्दा पनि मिसिङ चाहिँ के हुन्छ, त्यो जान्नु एकदमै जरुरी हुन्छ। सो अब हामी यहाँनिर जाउँ फर्मेटमा अथवा फ्रेमवर्कमा। सो सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ तपाईँलाई एभ्री क्वेसनमा कसलाई रेस्पोन्ड गर्ने भनेर मेन्सन गरिदिएको हुन्छ। सो हामी सबैभन्दा फर्स्टमा ग्रिटिङ्स जरुरी हुन्छ। हाई, हेलो, तपाईँले जुनै पनि वेबाट ग्रिटिङ्स गर्न सक्नुभयो। हाई गरेको राम्रो कि हेलो गरेको राम्रो भन्ने लजिक यसमा हुँदैन। It should be addressed, addressed मात्रै हुन्छ, तर कुन चाहिँ भनेको राम्रो भन्ने हुँदैन। Because अघि भने जस्तै यो क्वेसनमा कन्टेन्ट भनेको रेलेभेन्ट मात्रै भयो हुन्छ, बाँकी तपाईँले स्कोर गर्ने भनेको फ्लुएन्सी र प्रोनाउन्सिएसनले मात्रै हो। सेकेन्ड नम्बरमा आउँछ हामीले आफ्नो सिचुएसनलाई भन्नु पऱ्यो। सुरुमा ग्रिटिङ्स गर्नु पऱ्यो, सेकेन्ड नम्बरमा चाहिँ हामीले आफ्नो सिचुएसनलाई मेन्सन गर्नु पऱ्यो। आफ्नो सिचुएसनलाई मेन्सन गर्ने भनेको सिचुएसन त तपाईँलाई क्वेसनमै दिएको हुन्छ। अब हामीले क्वेसनमै दिएको कुरा फेरि भन्नुपर्ने भयो। त्यसै तपाईँले होइन म क्वेसनलाई बुझेको छु, म कम्प्लिटली क्वेसनको एक दुईवटा वर्डहरू मिसाएर आफैले सिचुएसन रेडी गर्छु भन्न पनि सक्नुहुन्छ। I mean प्याराफ्रेजिङ गर्छु पनि भन्न सक्ने अप्सन रहन्छ, आफैले प्याराफ्रेजिङ गर्ने। तर त्योभन्दा सजिलो वे, किनकि हामीलाई यो क्वेसनमा स्पिकिङको मात्रै मार्किङ गर्ने भएको भएर चाहिँ सिम्पल के गर्नुभयो हुन्छ भन्दा तपाईँलाई एभ्री क्वेसनमा सिचुएसन दिएको हुन्छ के भन्ने भनेर, र त्यो सिचुएसनको लागि तपाईँले तपाईँको सिचुएसन मेन्सन गरिदिएको हुने भइसकेपछि तपाईँले क्वेसनमा दिएको यु र योरलाई चाहिँ सिम्पली I, my र मीले रिप्लेस गर्न सक्नुहुन्छ। त्यस्तो गर्ने बित्तिकै त्यो सिचुएसन तपाईँले आफूले भनेको जस्तो बन्न जान्छ। त्यति भएपछि हामीले सेकेन्ड पार्ट सकाउँछौँ, I mean हाम्रो सेकेन्ड लेभल सकिन्छ। त्यसपछि धेरैजना क्यान्डिडेटले अब यहीँ गएर बिगार्नुहुन्छ, ग्रिटिङ्स गर्यो, क्वेसनलाई रिस्टेट गर्यो र त्यस पछाडि डाइरेक्ट क्लोजिङ thank you भनेर एन्डिङ गरिदिन्छ। That's the biggest mistake, किनभने यो त क्वेसनै पढिरहनु भएको छ, तपाईँले रेस्पोन्ड त खोइ त, तपाईँको आफ्नो कन्टेन्ट खोइ, तपाईँको आफ्नो आन्सर खोइ, त्यो पार्ट चाहिँ मिसिङ भइरहेको छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ ग्रिटिङ्स र सिचुएसन मेन्सन गरेर क्लोजिङ गरेर मात्रै हुँदैन। तपाईँले आफूले के चाहनुहुन्छ, तपाईँले अब त्यो मान्छेसँग, त्यो तपाईँले रेस्पोन्ड गरेको मान्छेसँग के चाहनुहुन्छ, के एक्सपेक्ट गर्नुहुन्छ त, हो त्यो पार्ट चाहिँ हामीले भन्नै पर्ने हुन्छ। त्यो भनेको थर्ड पार्टमा आउँछ, greetings, mentioning the situation, replacing you and your by I, me and my, र तपाईँले एउटा sentence mention what you want from him, her or them. तपाईँ अब साथीहरूसँग के चाहनुहुन्छ, प्रोफेसरसँग के चाहनुहुन्छ, त्यो तपाईँले रेस्पोन्ड गर्ने मान्छेसँग तपाईँले के चाहनुहुन्छ, के आशा गर्नुहुन्छ, त्यो पार्ट भन्नुपर्ने हुन्छ। Even one sentence will be enough, तर तपाईँले यसलाई एक्सटेन्ड गर्ने अप्सन पनि रहन्छ। र लास्टमा आउँछ क्लोजिङ। क्लोजिङमा तपाईँले कुनै पनि क्लोजिङ गर्दा हुन्छ, thank you so much for your support भन्दा पनि हुन्छ, I really appreciate your understanding in this matter भन्दा हुन्छ। साथीहरू छ भने चाहिँ I hope it's okay with you भन्न सक्नुहुन्छ, I hope you don't mind भन्न सक्नुहुन्छ। सो यो खालको एन्सर्सहरू चाहिँ हामीले बनाउन सकिन्छ। Simple format is greetings followed by mentioning the situation, त्यो क्वेसनमै दिएको हुन्छ। त्यसपछि हामीले वान सेन्टेन्स चाहिँ आफूले के चाहन्छु भनेर भन्नुपर्ने हुन्छ र अन्तिममा आउँछ क्लोजिङ। यसलाई हामीले कसरी प्लान गर्न सकिन्छ तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा यहाँनिर मसँग एउटा क्वेसन रहेको छ, एउटा अफिसियल क्वेसन पनि हो पिटीको, जुन रियल एक्जाममा सोधिएको पनि छ। क्वेसन चाहिँ के छ भन्दा you are studying for an important exam in a quiet section of the library. A group of students nearby is speaking loudly, making it hard for you to concentrate. So यहाँसम्म चाहिँ हाम्रो सिचुएसन भयो। You notice a librarian at the help desk a few steps away. What would you say to the librarian? So तपाईँ एक्जामको लागि पढ्दै हुनुहुन्छ, लाइब्रेरीमा बसिरहनु भएको छ इम्पोर्टेन्ट एक्जामको लागि, नजिकै चाहिँ साथीहरूले हल्ला गरिरहेछन्, विद्यार्थी हल्ला गरिरहेछन्, अब तपाईँ कन्सन्ट्रेट गर्न सकिरहनु भएको छैन भने now you have seen a no librarian, लाइब्रेरियनलाई देख्नु भएको छ। अब तपाईँले उसलाई रेस्पोन्ड गर्नु पऱ्यो, त्यो सिचुएसनलाई डिल गर भनेर तपाईँले त्यो लाइब्रेरियनलाई भन्नुपर्ने हुन्छ। अब हाम्रो फर्मेट के छ भन्दा फर्स्टमा ग्रिटिङ्स, त्यसपछि मेन्सनिङ the situation जुन क्वेसनमै दिएको छ, and what you want from library. अब तपाईँ लाइब्रेरियनसँग चाहिँ के चाहनुहुन्छ, लाइब्रेरियनले तपाईँलाई के गरिदियो हुन्थ्यो त, त्यो वान सेन्टेन्स हामीले बनाउनु पऱ्यो र अन्तिममा गएर के हुन्छ त क्लोजिङ गरेर तपाईँले आफ्नो आन्सर एन्डिङ गर्नुहुन्छ। अब यसलाई हामीले आन्सरमा कसरी प्लानिङ गर्ने त भन्दाखेरि ल हेर्नुहोस् त, यो क्वेसनलाई हामीले प्लान गर्न सकिन्छ यसरी। तपाईँ यहाँ देखिरहनु भएको छ, सबैभन्दा फर्स्टमा त अब हामीले हेलो सर, इभन तपाईँ हाई सर भन्दा पनि हुन्छ। हेलो भन्यो कि हाई भन्यो, नम्बर घट्ने बढ्ने भन्ने लजिक भएन। सो फर्स्टमा हामीले क्वेसनलाई नै प्याराफ्रेजिङ गर्छौँ, क्वेसनमालाई नै युलाई आई गर्छौँ। क्वेसनमा you are studying थियो, अब हामी यहाँनिर I am studying for an important exam in a quiet section of the library, but a group of students nearby is speaking very loudly, which is making it difficult for me to concentrate. So यहाँसम्म चाहिँ हाम्रो क्वेसन नै रहेको जुन माथिपट्टि हामीले बनाएको थियौँ, क्वेसनमा पाएको थियौँ। अब त्यसपछि तपाईँ के गर्नुहुन्छ भन्दा चाहिँ अब आफ्नो सेन्टेन्स भन्नु पऱ्यो। तपाईँ लाइब्रेरीले तपाईँलाई के गरिदियो हुन्थ्यो चाहनुहुन्छ त? अब यहाँ छ, I would really appreciate it if you could kindly ask them to lower their voice or move to another area मात्रै भन्दा पनि हुन्छ, so that the quiet environment can be maintained भन्ने पार्ट रिजन हो। तपाईँ यो नभन्दा पनि केही फरक परेन। एटलिस्ट हामीले यो स्टार्टिङको पार्ट चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ, तपाईँ के चाहनुहुन्छ भन्ने पार्ट चाहिँ भन्नुपर्ने हुन्छ। र तपाईँको ल्याङ्ग्वेज लामो लाग्छ भने यो I would really appreciate if you kind them to हो, तपाईँले यहाँसम्मको पार्टलाई चाहिँ रिमुभ गर्दा पनि हुन्छ। तपाईँ यसलाई रिमुभ गरेर आफ्नै ल्याङ्ग्वेज बनाउँदा हुन्छ। तपाईँ सिम्पली यो पार्टलाई चाहिँ I request you to lower their voice अथवा I request you to ask them to lower their voice, तपाईँले यहाँसम्मको पार्टलाई चाहिँ आफैले सेन्टेन्स बनाउँदा पनि हुन्छ। अथवा तपाईँ यहाँनिर चाहिँ I request you to अथवा I ask you to टाइपको ल्याङ्ग्वेजले पनि सेन्टेन्स बनाउनु, अथवा I request you to ask them to lower their voice अथवा I want you to ask them to lower their voice भनेर पनि तपाईँले आन्सर बनाउन सक्नुहुन्छ। इफ यो ल्याङ्ग्वेज तपाईँलाई कन्फ्युजिङ अथवा स्पिकिङको पर्सपेक्टिभबाट अलिकति त्यो डेन्जर लाग्छ, स्पिकिङ बिग्रन्छ जस्तो तपाईँलाई लाग्छ, फम्बल हुन्छ जस्तो लाग्छ भने तपाईँ सिम्पली यो पार्टलाई रिमुभ गरेर यो नोट पनि गर्न सक्नुहुन्छ। I request you to ask them lower their voice or move to another area मात्रै भनेर तपाईँले आफ्नो कन्टेन्ट चाहिँ रेडी गर्नुपर्ने हुन्छ। If you have content like this, अनि मात्रै बल्ल तपाईँको आन्सर भ्यालिड बन्न जान्छ। अन्तिममा त अब क्लोजिङ गर्ने हो। Thank you very much for your understanding and support अथवा I really appreciate your understanding and support भनेर एन्डिङ गर्नुभयो भने हुन्छ। सो फर्स्टमा ग्रिटिङ्स फलोड बाई सिचुएसन, यसमा हामीले युलाई दिएको पार्टलाई आई गरेर जान सकिन्छ। थर्डमा चाहिँ what you want, I want you to ask them, I request you to ask them. तपाईँ यसरी एन्डिङ वान सेन्टेन्स बनाउन सक्नुहुन्छ आफ्नो कन्टेन्ट भने लास्टमा चाहिँ क्लोजिङ गरेर आन्सर रेडी गर्न सक्नुहुन्छ। So this is the way how can we deal in a proper way the one of the most recent question of PTE, respond to situation. र यो सबै तपाईँले आन्सर बनाउनुहुन्छ, भन्नुहुन्छ, तर यसको कन्डिसन चाहिँ के हुन्छ भन्दा your speaking should be good, natural and properly delivered. Speaking जहिले पनि हाम्रो कन्डिसन रहेको हुन्छ, सर्त रहेको हुन्छ राम्रो गर्ने, त्यो अनुसारले तपाईँले यो क्वेसनलाई प्लानिङ गर्नुपर्ने हुन्छ। सो not only answer, तपाईँको execution in terms of pronunciation र फ्लुएन्सी त्यत्तिकै राम्रो भयो भने क्वेसनको नम्बर इजिली स्कोर गरिहाल्नुहुन्छ। राइट, सो यो भिडियोमा यति नै। Thank you so much for watching the video. I hope तपाईँलाई निकै इफेक्टिभ रहेको लागेको हुनुपर्छ, इम्पोर्टेन्ट रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। पिटिई पढ्ने आफू जस्तै अरू साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। Keep watching TVG Gallery. See you in the next video.